हाम्रो डेस्टिनेसन बन्दीपुर आइपुग्यो। अघि बाटोमा चाहिँ खिचेन किनभने भमिट भएर गाह्रो हुन्छ नि, त्यही बाटोमा चाहिँ खिचेन। अहिले हामी बन्दीपुर आइपुगेको छौँ। हामी यतिजना आएको बन्दीपुर। पछाडि पछाडिबाट खिच्ने तैँले पनि। बन्दीपुर सुरु भयो। स्वेटर खोल्नु भएको दे?
ज्याकेट त राख्दैन,
म त जाडो भए खोल्दैन।
बुट पनि राख्दिनँ।
ए सब चेन्ज हो यहाँ आएपछि। बाटोमा मात्र लगाउने, मैले मात्र रहेछु नल्याएको, यही लगाएर हिँड्ने। पछाडि पछाडिबाट अगाडिबाट खिच्ने
वीर विक्रम फिल्म सुटिङ गरेको फोटो।
हो। बन्दीपुर
खानाहरू कहाँ खान्छ नि?
कहाँ हो त अनि? ए मेला लागेको छैन होइन?
त्यो दाइले
ए अनि पार्किङमा गएको खै त?
बोलाउनु
फोन गर्ने अहिले।
तिमीहरूलाई भनौँ होला।
कति भिड रहेछ नि आज त है। उताबाट हेर न कति भिड हो आज, उता पनि सबजना फोटो खिच्ने, टिकटक बनाउने।
ड्रेस लाउने ठाउँ रहेछ।
लु हेरे न फेरि, अनि झोलो झोलो किन बोकेर ल्याएको नि?
मेरो त ऊ छ क्या यहाँ त, पछ्यौरा हालेको
होइन गाडीमा के हालेको? ए गाडीमा नराखिकन फेरि ब्याग बोक्दै हिँड्यो। कति प्याक हो यता पनि, यता यता। अघि सेल खान्छु यहाँ रहेछ सेल। ल
घरमा पर्दा पर्दा फर्किने पालै पाएन।
ड्रेस लगाएर फोटो खिच्ने। अहिले चाहिँ हामी पनि ड्रेस लगाएर अझै हामीले ए सेलको ड्रेस लगाऊँ है।
सेल रहेछ क्या खाने साई साई गयो त
खाने कहाँ जाने हेर्नु न, खोइ खोइ अगाडि।
खै यता त गेनी होइन हौ। अस्ति अब गर्ने ठाउँ
ए म त पहिलो पनि आएको, सेकेन्ड टाइम होला म पनि।
पोहोर आएको पोहोर मात्रै आएको। अनि बरु म त यसपालि चाहिँ आइना पहाडवाला भयो भनेर अब साथीहरूसँग जाउँ।
ए ड्रेस उता रहेछ नि त्यो ड्रेस लगाउने। कति प्याक किन हो हेर्नु त। ए बन्दीपुर बन्दीपुर
हाल्न त ठिकै हुन्थ्यो के अरे।
सबै ठाउँमा रहेछ ड्रेसहरू त है। यता पनि हेर्नु न, त ड्रेस लगाउँदै फोटो खिच्दै सबजना ड्रेस लगाउँदै। अहिले हामी पनि एकछिन घुमेपछि ड्रेस लगाएर फोटो खिच्ने छौँ। त्यहाँ माथि ड्रेसमा फोटो खिच्दैछ। हामी चाहिँ पहिला उता उता जाने हो, हामी पहिला ड्रेस लगाएर फोटो खिच्ने होइन। कस्तो उज्यालो आएको हौ यता घाम लागेको ठाउँमा।
ड्रेस लाएर फोटो खिच्नु भयो त अनि हामी किन यहाँ दिदी फोटो खिच्नु अनि बल्ल माथितिर जाऊँ है।
हामी ड्रेस लगाएर फोटो खिच्ने होइन?
ल हुन्छ, त्यही गरौँ।
अँ के यता गएको खै हाम्रो साथीहरू। चाहिँ हामी बन्दीपुरमा आइपुग्यौँ र अहिले यहाँ कति धेरै भिडभाड भइरहेको छ सबैजना। अनि हामी पनि ड्रेस लगाएर फोटो खिच्ने।
बन्दीपुर आज सटरडे यसै भिड हुने, महोत्सव पनि रहेछ।
महोत्सव पनि भएको भनेर कति प्याक भएको। उता हेर्नु न, उता कति प्याक। प्याक छ भने पनि।
यो वरिपरि मैले केही पनि देख्दैन, यस्तो हुन्छ नि।
हामी फेरि यता फर्किँदैछौँ ड्रेस खोज्नको लागि। अब हामी पनि ड्रेस लगाउने, अनि त्यही भएर यता ड्रेस लगाउनको लागि जाँदैछौँ।
मेरो त प्यान्ट साह्रै लक्रियो कि।
टिकटक
यहीँ टिकटक।
उयो हेर न।
दिदी हामी कता यता हिँड्न जाने?
ड्रेसहरू पनि आयो।
ड्रेस लाउनु जाने होइन?
यहाँ पनि छ ड्रेस, उता पनि छ।
यहीँ छ, त्यहाँ छ, जम्मै छ।
अन्त यता आउनु। आउनु। नेवार ड्रेस। अब बिस्तारै सन्चो हुन्छ क्या। तिमी राई भएर राई लगाउ न। राई ड्रेस लगाऊ क्या।
जाऊ फेरि एटिएमतिर जाऊ। म त यहीँ बस्छु खै। आउनु न फेरि के को लाउँदैन आउनु।
तपाईँ लाउने होइन, आउनु न। ए
दिदी उति खुट्टामा के रहेछ भाइ? मेरो प्यान्टमा त लाएन।
हामी यहाँ तल वासरुम गएको बाटो यता भर्याङ चढ्ने। ओ कस्तो बेसरी उस भएको एक तला अनि यो दुई तला है। कति रहेछ यो घर, कति तला? यो दुई तला,
ड्रेस लाउने मान्छेहरू त आएको त।
यो तिन तला। अब यहाँ चाहिँ खाजा खान लाग्यो रोटी सेलरोटी। हामी यहाँ बन्दीपुर आएर सेलरोटी तरकारी खान आएको।
ल खाजा खाने पार्टीहरू, ल सेलरोटी खानेहरू बन्दीपुर आएर। पुनम दिदी एक्लै,
अब लाम्ला के
म छु नि त साथी त आइ, कस्तो होला हामी।
तिन तला तल तल तिन तला रहेछ है।
के
कस्तो सब ए माथि सबै त्यस्तो जाने बाटो।
कम कम
भिडियो बनाएको झोला बोक्दै। दिदी र मैले चाहिँ शेर्पा ड्रेस लगाएको। यता हामी चाहिँ शेर्पा ड्रेस लगाएर हेर्नु तल खै त यता यता घुमाउँ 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 दिदी। हामी चाहिँ शेर्पा ड्रेस लगाएको यता। अनि यत्रो हातमा चाहिँ लुगा बोक्दै।
भोटिनी पुरा हामी त ज्याम्बो यहीँ छ भइगयो।
कोही नेवार ड्रेस कोही शेर्पा ड्रेसमा। अब दुईजना राई ड्रेस लगाउने चाहिँ अझै आएको छैन। हाम्रो ग्रुपको कोही यहाँ राई ड्रेस लगाएको अनि कोही यहाँ नेवारी शेर्पा कोही प्याक छ ड्रेस लगाएर यहाँ फोटो खिच्नेहरू। बनाउनु भएको यता भिडियो बनाउने क्या ल यहाँ।
के रे? कहाँ रे? कता कता त्यसमा बनाउँछौँ न।
भिडियो बनाउँछु क्या।
कहीँ उहीँ भयो।
ए अब हामी यहाँ बन्दीपुरमा आएर खाना खाँदैछौँ। यस्तै भनेर सबैजना भेज, म मात्रै नन भेज। ए हामी दुईजना तिनजना मात्रै नन भेज।
सबैजना बन्दीपुरमा घुम्न आइयो, खाना खाँदै। यता हेर नि साथीहरू।
म नन भेज, तपाईँ भेज, हामी दुईजना मात्रै नन भेज।
दुईजना। अनि यता ड्राइभर दाइ पनि।
भ्लगरलाई अगाडि राख्नु त यहाँ।
म चाहिँ अगाडि अगाडि
बिन्दु ब्लग।
भएको चाहिँ
बन्दीपुर जाउँला सँगै बसौँला।
ल है, हामी कति पाँचजना त सँगै छौँ, पाँचजना त सँगै छौँ। त्यो दुईजना चाहिँ कता कता तिनीहरू हराउँछ हेर स्योर।
अनि कुन बाटो जान्छ फेरि?
कस्तो दामी आएको भाइ।
म मात्रै जाडो भएर चाहिँ ज्याकेट लगाउने। सब हेर्नु न, सब नक्कली रहेछ, म मात्रै बुढी मान्छे।
किन?
सबै हेर्नु नक्कली भएर लुगा खोलेको जाडोमा नि। महोत्सव भएको यता हो हल्ला गरेको त्योपालि चाहिँ यताबाट आएको के अस्ति हामी गाडीमा आउँथ्यो नि त होइन, त्यो रुख छ नि, यहीबाट आउने हो कि गाडीमा?
रहेछ।
त्यहाँ चाहिँ महोत्सव भएको छ अरे, अनि हामी त्यहाँ महोत्सव लागेको ठाउँमा एकैछिन हेरेर आउनेछौँ।
मैले अस्ति लिएर जाऊँ भन्दाखेरि फेरि छोराले ऊ भनेको
अस्मितालाई कस्तो गोरो आउँछ नि भाइ
म त लाज लाग्छ
हो।
ठुलो देखिन्छ।
यता हेर्नु न कति राम्रो।
त्यही त नि।
अस्ति नै हेर्नु गाडीमा आएको थियो कि ठ्याक्कै यता अस्ति नै पोहोर। खै पुनम दिदी? ए नदेखेको, लुक्दै हिँड्नु भएको तपाईँ पनि भिडियोमा आउँछ भनेर म जस्तै।
कता?
उतै माथि उतै रुख हुने ठाउँमा दुईजना साथी चाहिँ उता कता अझ टिकटक बनाउनु भ्याएको छैन, आएको छैन।
ए केबुल कारको त धेरै रहेछ क्या है।
हामी चाहिँ अगाडि अगाडि यतिजना आएछौँ, दुईजना चाहिँ उतै हराएको छ।
मलाई धेरै नदेखाउनु साथी।
किन केही नै हुँदैन, भएको भुँडी कहाँ लाने हो र।
कुन्नी कहाँ लाने हो र? पुरो ट्रेकिङ हिँड्ने चाहिँ झोला झोला बोकेर।
अब हामी यहाँ मेला लाग्ने महोत्सव लागेको ठाउँमा आइसक्यौँ। म चाहिँ बन्दीपुर सेकेन्डचोटि हो, पहिला पनि आएको थिएँ, कति हुने 2 वर्ष अगाडि होला। अनि आज गीत बजाउँछ कि फेरि महोत्सवमा त।
लगाइ चाहिँ एउटा मान्छेको स्वेटर कहाँ पर्यो भन्ने कुरो थाहा छैन है। गाडीमा राखेको एउटाले झोला गाडीमा, ए झोलामा राखेको हो,
गाडीमा होला नि।
गाडीमा निकालेको के स्वेटर त निकाल्न त टी सर्ट र स्वेटर भित्रको भेस्ट र त्यो निकालेको।
यही ला झरे झैँ ला
झोलामा हालेर त थाहा भएन, यो लाएर निस्केको हो क्या, स्वेटर त लाइन के।
त्यसो भए त उहाँ फोटो खिच्दा उहाँ नि थिएन क्या।
स्वेटर लगाएको होइन?
यो मात्रै थियो, छोड्यो कि भनेर।
स्वेटर ज्याकेटहरू त मैले
त्यो फोटो खिच्दा यो थियो अनि मेरो यहीँ हालेको ला थिएन।
ग्रे कलरको गाडीमा निकालेर राखेको हो के होइन, झोलामा हालेको कि नहालेको थाहा भएन, तर त्यहाँबाट निस्किँदा चाहिँ यत्तिकै निस्केको यो मान्छे।
त्यसो भए त वहीँ छोडिछु क्या।
मैले ज्याकेट वहीँ राखेँ, दिदीले पनि राख्नु भयो क्या नि ज्याकेट वहीँ।
हो कि बहिनी? होइन, त्यो फोटो खिच्ने ठाउँमा त यही मात्रै थियो र मैले राखिदिएको हो के अरे।
थाहा भएन आज चाहिँ
गीत पनि यस्तै रहेछ पो नजाम।
महोत्सव चाहिँ यहाँ माथि लगाएको छ। गीत पनि कति झौलाउने गीत गाएको छ भनेर नि। आउनु यता, यता माथिबाट के रोला एकैछिन फेरि गीत सुनेर। अँ दिदी रुनु एकचोटि, गीत सुनेर रुनु क्या एकचोटि। होइन चाहिँ मेरो लागेर हामी यो भित्र चाहिँ गएन। यो भित्र चाहिँ ठुलो ग्राउन्ड छ, नेहरू, अनि यता होटेलहरू यता।
एउटा मान्छेहरू यहाँ फोटो खिच्दैछ guys. Cameraman, beautiful beautiful cameraman
किन हाँसेको?
हाम्रो दिदी, मेरो गोरिनी बहिनी।
मेरो यस्तो फुट्ने खाने गरेको हुन्छ होला।
ल अब क्यामेराम्यान चेन्ज। ए क्यामेरा उतार्न पारेको आफू पनि उतार्नु भएर हैरान।
हामी चाहिँ महोत्सव लगाएको ठाउँमा पसेन, त्यहाँभित्र भुल्छ भनेर डाँट पर्छ होइन। यहाँबाट फर्केँ अब बन्दीपुरबाट पनि। गाडी चाहिँ उहाँ तल छ, यहाँबाट फर्किँदै माथि टुरिस्टहरूबाट अरे। घाम भएको। अँ गुल्डेन नखाने। त्यहाँबाट फर्किँदै कस्तो घाम लागेछ भनेर नि। अन्त घाम धेरै भएर ज्याकेट परेको। यहाँ कस्तो घाम लागेर घाम टल्केर, यता हेर न, घाम टल्केर फर्किँदै
आँखा हेर्ने भएन।
घाममा हेर्नै बस्दैन क्या। अब हामी अर्को ठाउँमा जाने हो र फेरि जाने हो।
होइन पर
अब चाहिँ हामी फेरि अर्को ठाउँमा जान लागेको छौँ।
गाडी जान्छ अरे क्या?
यता हेर्नु है, अब शीतल शीतलमा फेरि अघिदेखि घाम घाम,
अब फेरि जान्छौँ।
फेरि कस्तो घाम पर्यो,
साइड हुनै साइड।
फेरि मलाई उडा लैदिएला। हेर्नु है हेर्नु, त्यो ग्रेट वाल जस्तो भएको चाहिँ उहाँ माथि डिलमा अरे, त्यहाँ चाहिँ गाडी जाँदैन अरे। अनि त्यही भएको भएर अब नजाने, क्यान्सल। अब हामी फर्किने
त्यहाँ हेर्नु है, यहाँदेखि त्यहाँबाट झरेको त्यो डाँडा पुगेर त्यहाँबाट यता आउने।
त्यो डाँडा होइन, उताको अर्को डाँडामा। अनि त्यति धेरै हिँडेर नजाने, अब घर फर्किने। अब हामी
होइन त्यो सक्नु त
घर फर्किने। यहाँ त कस्तो चिसो भएको हो, अँध्यारो भएको है। फर्किने लाग्यो। हेर न हिमाल त जताबाट पनि देख्ने क्या, यता यता है। अब हामी बन्दीपुरबाट घर फर्किने लाग्छौँ। कति धेरै आउँदो रहेछ घुम्न हेर्नु त, गाडी गाडी यता पनि उता पनि सब गाडी गाडी छ। हामी आएको गाडी चाहिँ अब चाहिँ गाडी चढेपछि भमिट आउँछ, पिर गाडी चढ्नु अगाडि नै पिर लाग्नु पर्ने। म उता कुना साइडमा हो। अहिले चाहिँ म अगाडि बस्न पाइन्छ? अगाडि बसौँ म? ल हेर न, अगाडि बसौँ भनेको त अगाडि गएको रे। पालो पाएन म अगाडि बस्ने।
हागीको हाम्रो पानी र सुन्तला छ है।
ल अब हामी फर्किँदै घर फर्किँदै
हामीले कसरी दिने नत्र खुवाइदिने हो कि बरु।
भमिट आउँछ माथि कम। के देखेर मन परायो
बिस्तारै बिस्तारै चल्दैछु म यो बाटो अघिल्तिर, पहाडको छायामा शान्ति मात्र भेटिन्छ। मेरो मन शान्त छ, हावाको मिठो सास जस्तै। मेरो आत्मा गहिरो छ, सपना भर्ने आश जस्तै।